ल साथीहरू, हामी चाहिँ ट्राफिक सरले मनको कुरा बुझ्नुभयो भनेर आयो लुई लुई ओह्रालोतिर दक्षिणतिर, र मेला चाहिँ माथि नै रहेछ, दक्षिण धेरै तल गएर चाहिँ हामी टर्निङ गरेर दक्षिणपट्टिको गेटमा चाहिँ तलतिर मोटरसाइकल पार्किङ गरेर हामी दुईजना घाममा हिँडिरहेछौँ मजाले। र भित्र लुई लुई हिँड्दैछौँ, भित्र बाइक छिराउनु नदिँदो रहेछ, नगरपालिकाबाट पास लिएर आउनुपर्छ अरे। अब यति जाब आउनको लागि कहाँबाट नगरपालिकाबाट पास लिएर आएर होइन। हामी चाहिँ यो नहरको किनारै किनारो माथि लागिरहेछौँ। हेलो नमस्ते, कहाँबाट? मोरङबाट। Thank you, thank you. आउँदै गर्नुहोस् ल। ल
तर I love this place.
पाकेर मर्न आँट्यौँ।
Is very
आज छुट्टीको दिन भएर भिड धेरै छ।
आज मजदुर दिवस।
आज मजदुर दिवस भएर छुट्टी छ, झन् घुम्न आएको।
We are very happy today.
Thank you, thank you so much.
Thank you so much.
ल बहिनीहरू मोरङबाट आउनुभएको अरे, हामी चाहिँ झापाबाट, we are the झापाली छिटो होइन। बहिनीहरू मोरङबाट आउनुभएको रहेछ। त्यो राम्रो लाग्यो बहिनीहरूलाई भेटेर। बाह्र क्षेत्र चतरा राम्रोसँगले घुमेर जानु होला। यहाँको देवी देवताले तपाईँहरूलाई आशीर्वाद दिउन् भन्दै म अगाडि फेरि बढिरहेको छु। आज भिडै छ, आज छुट्टीको दिन सबैजनालाई छुट्टी पाएको मौकामा घुम्न आउनुभएको छ यहाँनिर। हो ल लिएर नि त, मिलाएर दिनु नि त,
250 हो, 500मा लानु दुइटा।
400मा दुइटा दिनु न।
आउँदैन, यो एकदम फिक्स प्राइस हो।
तपाईँले फेरि हेर्नु न।
होलसेल होलसेल यता यता 250को सबै।
ल साथीहरू, तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ ए ननुहाउने भनेर लुगा नबोकी आएको होइन, फेला पऱ्यो, फेला पऱ्यो।
नुहाउनु पर्यो, नुहाउनु पर्यो, कट्टु लिनुभयो दुइटा राम्रो खालको 250मा नुहाउने।
250 दुइटा भन्नु न कि चारवटा?
दुइटा 250मा दुइटा,
ए होइन 500मा। क्या गर्दा हेर्नु न, बेइज्जत नगर्नु न, 250।
500को एउटा।
ल साथीहरू, अब हामी चाहिँ पुरा गर्मी भयो होइन, गर्मी भएर ल घरबाट चाहिँ ननुहाउने भनेर आएको, गर्मी भयो। अब हाफ प्यान्ट लिँदैछ हामी नुहाउने मजासँगले।
चिसो पानीमा चट्टसँगले नुहाउने हो।
हामी झापाबाट, बिर्तामोड। हजुर,
मिडिया हो।
हामी ब्लग च्यानल।
युट्युबर
Blog channel
हाम्रो पनि आउँछ नि। के छ ब्लग?
यात्री प्रवीण।
यात्री प्रवीण।
हजुर, सर्च गर्नु न।
ल म सर्च गर्छु। ल ल
ल ल
दुइटा हो।
दुइटा भेस्टहरू पर्दैन।
दुइटा हो होइन, नुहाउने मात्रै हो।
ल
ल हस्,
ट्र्याक छन् हजारको
को त यता पनि छ अरे।
यतैबाट जानु नि, धेरै भिड यता हुन्छ।
ट्र्याक 500मा आएका छन्, त्यस्तो आवश्यक पर्दैन, छानेर भने।
तपाईँहरूलाई अब यसो भ्लग सलग बनाउनु त धेरै मान्छे यतै हुन्छन् क्या, यतै जानु।
यतै जाने हो। ल ल thank you.
Welcome.
यात्री प्रवीण हेर्नु ल।
ल यात्री प्रवीण।
ल ल साथीहरू, अब धेरै महँगो पनि होइन होइन, 250 रुपियाँ गोटाले दुइटा हाफ प्यान्ट किन्यो। हेलो नमस्ते, हेलो हेलो हेलो। ल भिड लास्टै भिड छ साथीहरू। अहिले तल तल त पातलै हो, तर यहाँ चाहिँ अब लास्टै भिड छ। ठोकिन्छ है साथीहरू, ठोकिन्छ है। Hello hi. ल धेरै धुलो उडेको कारणले गर्दा चाहिँ सर्दी लाग्ला जस्तो भइरहेछ मलाई बेलुकैबाट, त्यही भएर रुमाल बाँधेको साथीहरू। हामी खोलामा आइसक्यौँ। ल साथीहरू, कति बजे अहिले ठक्कै भन्दाखेरि 12:45, 12:45को टन्टना पुरो घाममा देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म सबैजना स्नान गर्दै हुनुहुन्छ। अब यहाँ फसाद के पऱ्यो भने ऊ पर जाउँ न।
यहाँ चाहिँ हामी अब लुगा फेर्दै साथीहरू, के भन्छ, अजिङ्गरको आहार दैवले जुराउँछ भने जस्तो भनिदिउँ प्रज्वल सर।
भन्यो
हेर्नुहोस् अब हामीले प्रज्वल सरलाई हाफ प्यान्ट र तौली लिएर आउने प्रज्वल सर भनेर फोन गरेको थिएँ। सर म ननुहाउने भन्नुभयो, अनि म मात्रै नुहाउँछु भने फेरि लुगा चेन्ज गर्दै जाँदाखेरि मलाई पनि होइन प्रज्वल सर ननुहाउने भनेपछि म पनि नुहाउँदिनँ भनेर म पनि नुहाउँदिनँ भनेर लुगा लिएर आइएन। अनि यहाँ आएर हाफ प्यान्ट किन्ने हेर्नु है, नुहाएर फाल्ने हाफ प्यान्ट भनेको 250 रुपियाँ गोटा अरे। 250 रुपियाँ गोटा तिरेर चाहिँ दुइटा हाफ प्यान्ट 500 किनेपछि अब त्यसलाई नुहाएर कसरी फाल्छ। तर यहाँ फसाद के हो भने तौली ल्याउन बिर्सियो, तौली किन्न खोज्यो तौली पाएन। अब यहाँ मेलामा र तौली पाउँछ, सुरुवालहरू के के रहेछ। अनि अजिङ्गरको आहार दैवले जुराउँछ भनेको ठक्क यहाँ आइपुगेको बाबाजीले लाउने सेट हुन्छ नि यहाँ मुनिबाट बाबाजीले लाउने सेट टक्कै यहाँनिर राखिदिएको रहेछ। अब त्यही लाउने, हाफ प्यान्ट फेर्ने अनि नुहाउन जाने। म देखाउँछु तपाईँहरूलाई, प्रज्वल सर चाहिँ लजाउनु म देखाइदिन्छु तपाईँहरूलाई।
यहाँ छ, यहाँ
हाम्रो प्रज्वल सर ढुङ्गा होला, जम्न आउनु ढुङ्गा होला। ए चिसो रहेछ, चिसो रहेछ, गहिरो छ, कति गहिरो छ? यति यति आउँछ हो। जानु जानु तपाईँ जानु पहिले। ढुङ्गा छ कि छैन? ढुङ्गा पुरा ढुङ्गा छ है, जम्प हान्नु मिल्दैन। त्यसो भए मजा आयो।
ठिक छ भाइ,
चिसो छ पानी?
आउनु
हो ल ल ल।
ढुङ्गा छ है हेरेर।
पानीको फोर्स चाहिँ छ है, पावर रहेछ पानीको, पानीको पावर रहेछ।
अनि
हान्यो, डाइभ हान्यो। सर कुम्बर नुहाइयो अरे हो, हान्नु डम हान्नु डम। ओ आयो है, आयो आयो। ल उता नै खेल त्यो भाइ चाहिँ अलिक बिचमा चाहिँ घाँटी घाँटी आउने रहेछ, अलिक तल जानु त अझै पर बिचमा, तर बगाउँछ है, पानीको फोर्स एकदम धेरै छ है। बिचमा जानु बिचमा। नुहाइयो साथीहरू नुहाइयो, तर टाउको चाहिँ भिजेन रहेछ, टाउको चाहिँ भिजेन रहेछ नि त। हान्नु डुबुल्की, हान्नु त डुबुल्की। ल ठिक छ ठिक छ। ल मध्ये 1 बजी नुहाइयो साथीहरू। Okay good. हामीले लुगा चाहिँ पर राखेको छौँ, लुगा चाहिँ हानिदियो भने फेरि 100-200 रुपियाँको भेस्ट किनेर हिँड्नुपर्ने हुन्छ। अनि प्रज्वल सर के छ त अनि?
एकदम एकदम ठिक छ, चिसो छ पानी, ढुङ्गा छ चिप्लो चिप्लो।
नुहाइयो होइन? नुहाइयो नुहाइयो है, ननुहाउने भने मान्छे नुहाइयो।
म त बिहानै नुहाएको थिएँ नि त घरमै,
होइन घरमा त नुहायो कि आज हाफ प्यान्ट किन्नु जुरेर रहेछ नि त।
त्यही भएर घरबाट
त्यही भएर घरबाट कहाँ लिएर आउँछु त। नुहाइयो साथी नुहाइयो होइन। अब एकछिन बन्द गरेर डुबुल्की हान्नु पऱ्यो। चिप्लेर लड्यो नि त यहाँ, यस्तो यहाँ ठोकियो ढुङ्गामा, चिप्लेर लड्यो क्या।
ल वान्स मोर। ल गरेँ के भयो भन्नु त, त्यो अघिकै लाउँदा भइगयो।
हेलो आयो, चप्पल गयो, चप्पल गयो।
भाग्यो भने ट्र्याकिङ हालेको छु मैले, भाग्यो भने टेन्सन छैन।
भाइ त पुग्दैन।
यस सो साथीहरू कतिको गहिरो छ भन्ने कुरो थाहा पाउनु भयो होला। यहाँ बिचमा चाहिँ गहिरो छ होइन, अनि बिचको पावर चाहिँ एकदम दह्रो छ, बिचमा त हिँड्न सकिँदैन। तपाईँहरूले मिस्टर यात्री प्रवीणको स्विमिङ पनि देख्नुभयो होला होइन, कतिसम्म चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ। हेलो मिस्टर प्रज्वलजी, हाम्रो प्रज्वल सरले लिएर जानु खोजेको मान्नु भएन र स्पेसली thanks मेरो भाइलाई, भाइले भिडियो गरिदिइरहनु भएको छ, ठिक छ नि भाइ?
हजुर
हामी कहाँबाट भन्दैन?
बाङ्गे
बाङ्गे। बाङ्गे भने कुन ठाउँ?
सुनसरी।
सुनसरीबाट। ल thank you so much, हाम्रो भाइले भिडियो गरिदिइरहनु भएको छ। तपाईँलाई थाहा छ गोप्रो वाटरप्रुफ भए तापनि मैले केसमा हालेको छु, त्यही भएर मैले भित्र लिएर जान्न। थाहा छ तपाईँलाई युट्युबबाट धेरै पैसा आइरहेको छ नि त, त्यही भएर भिजाउनु मिल्दैन अहिले। ल भाइ, ल तिमी पनि डुब्लिके हान्ने? ल खोइ त, ल हान डुब्लिके। ल भाइ डुब्लिके हान्छ अरे। यहाँ छेउछेउमा तार पनि छ। कहाँ पर गएको त? अलिक गर आउन, अलिक गर।
होइन
ल पौडी खेल्दै आऊ, पौडी खेल्दै आयो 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 आयो। ल ल ठिक छ, ल thank you.
एकदम।
कसो सर हान्नु नि तपाईँ?
मलाई फेरि घ्याप्प मुनि गएर माथि पनि आउन सक्छु नि त, फेरि यस्तो छ नि त मेरो त, बगाउँछ क्या यहाँनिर।
ए ल हान्नु हान्नु हान्नु। कोसीमा नुहाउने र कोसीको माछा खाने चाहिँ हाम्रो प्रज्वल सरको चाहिँ ठुलो धोका थियो होइन। नुहाइ पनि हाल्नुभयो, माछा पनि अस्ति जनकपुर जाँदा खानुभयो, अब आज पनि विचार गर्दै हुनुहुन्छ, भ्याइयो भने भन्न सकिँदैन।
भ्याइयो भने
ए साथीहरू नुहाइयो, मजाले नुहाइयो। अलिअलि ज्वरो आइरहेको जस्तो भएर माया पुरा सर्दी लागेको जस्तो भइरहेछ, हराउँछ।
हराउँछ सर, आउँछ।
कुम्भ नुहाइयो। अघि यो बलुवामा हिँड्न सकिँदैन त, तातेर अहिले खुट्टा अलिक चिसो भएछ होइन त।
खुट्टा पोलो भने
अहिले चाहिँ नुहाएर आएर खुट्टा अलिक चिसो छ र त हिँड्न सकिनँ, नत्र अघि त हिँड्नै सकिँदैन थियो। नुहाइयो साथीहरू, कुम्भ नुहाइयो। अथवा त फेरि ल खुट्टा सेलाइहाल्यो नि। ल तातिहाल्यो ए तात्यो तात्यो, आम्बो बाफ्रे कस्तो तातेछ न, दामी पाराले नुहाइयो साथीहरू होइन।
छिटो छिटो जाउँ, छिटो छिटो।
र दुई बोतल पानी पनि भरेर आयो, किनभने अब जुत्ताहरू यहाँ राखेको छौँ हामी। ल अब यहाँ लुगा फेर्ने हो। हेत्तेरिका दामी नुहाइयो। अब हामी चाहिँ स्नान गरिवरी अगाडि बढ्दैछौँ। अब स्नान गरिसकेको मनले त मानेको थिएन अझै नुहाउनु, अझै पौडी खेल्नु मन लागिरहेको थियो, तर समयको अपुगको कारणले गर्दा हामी टक्क 12:30 बजेदेखि नुहाएको। कति बज्यो भन्दाखेरि 1:47, देख्नुहुन्छ 1:47, 12:30देखि 1:47सम्म पौडी खेल्यो, दह्रो खेल्यो मजाले। अझै हुनुहुन्छ, नुहाउँदै हुनुहुन्छ टन्नै है। हाम्रो नलेजले भ्याएसम्म यो सम्पूर्ण यो बिल्डिङहरू देख्न सक्नुहुन्छ। यो कोठाहरू, यो बिल्डिङमा भएको सबै कोठाहरू चाहिँ तपाईँको धर्मशाला हो। श्यामा कुञ्ज, कृष्ण कुञ्ज, के के कुञ्ज कुञ्ज, राधा कुञ्ज,
लक्ष्मण कुञ्ज।
लक्ष्मण झा कुञ्ज। यहाँ चाहिँ तपाईँको धर्मावलम्बीहरू विभिन्न ठाउँबाट, नेपालको मात्रै भएन भारतको विभिन्न ठाउँबाट आएर चाहिँ कहिलेदेखि आएर बसोबास गरिरहनु भएको छ यहाँनिर। यहाँ माथि जाउँ न, यहाँ माथि भवन श्री राधेश्वर योगल सरकारको मन्दिर अरे।
प्रज्वलजीले चाहिँ चस्मा किन्नुहुन्छ अरे, चस्मा किन्नुहुने? ल ठिक छ ठिक छ, दामी दामी।
अघि धुलो।
ल साथीहरू, हामी चाहिँ अब नहरको चाहिँ सौन्दर्य अवलोकन गरेर हामी तल लागिरहेछौँ। यता हाम्रो साथी झर्दै हुनुहुन्छ पुरा बुट लाएर। यस अघि धुलो थियो र रुमाल बाँधेको थिएँ। सक्नुहुन्छ यो चाहिँ कोसीको पानी ल्याएको नहर हो। यो चाहिँ तरिन्छ होला सायद नि, जति पानी बढ्यो उति तरिन्छ होला कि यस्तै हो तरिने। यो चाहिँ भाँचिएर नि फुटेर त्यहाँनिर पानी सङ्कलन गर्ने ठाउँ होला यो, पानी तानेर यता ल्याउने होला, तर भाँचेको छ, पाइपै भाँचेको छ तपाईँको, मिलेन, टर्निङ मिलेन। माथि बेसी धुलो भएर हामी चाहिँ यहाँ तलबाट नरै नर लाग्दैछौँ, तर बाइक पार्किङ गरेको ठाउँमा हिँड्दैछौँ हामी। जस नुहाएर चाहिँ आनन्द भयो। यस्तो गर्मी छ आज, हल्का ज्वरो रुगा लागेको छ होइन, त्यसले चाहिँ के गर्छ कि भन्ने एउटा मनमा त्रास, थोरै त्रास चाहिँ लागिरहेछ, तर पनि हामी नुहाइयो मजासँगले। ल हाँची पनि आयो हट।